नमस्कार। आज 10 फेब्रुअरी, समय 7:30 भएछ। यो भिडियो चाहिँ यस प्रकारले बनाउँदैछु। यो चाहिँ हो ढ्वाङ डाँडाको चेम्बरबाट पानी यस प्रकारले जाँदैछ है मित्र हो। तपाईँले हेर्नुहोस्, यहाँ साह्रै बाठो भएर गरेको होइन कि, तर मूर्ख भए पनि यो कुराहरू चाहिँ हामीले यसरी बुझ्न सक्छौँ भनेदेखि समझदारहरूको लागि त धेरै नै सोच हुन्छ, उहाँ उत्तम सोच हुन्छ, विचार हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू छिटो बुझ्न सक्नुहुन्छ। हामी नम्र निवेदन गर्छौँ, तपाईँहरूले जसले पनि यहाँबाट पानी कनेक्ट गर्नुभएको छ र तपाईँहरूले कृपया गरिकन यो पानीलाई चाहिँ आफ्नो पाइपलाई मेन्टेन गर्नुहोस् होइन। यो मेन्टेन गर्नुभयो भने तपाईँलाई आफैलाई लाभ हुन्छ अनि तपाईँको पानीको भरपुरी तपाईँले पाउनुहुन्छ, आफ्नो जति पाउनुपर्ने स्केलमा। साथैमा यो पानी उब्रेर पोखेर लातालिङ्गा भएर बगेर रोडको खराब पनि हुन्छ अनि नोक्सानी हानि धेरै कुराको जानमालको हानि पनि भविष्यमा हुनसक्छ। त्यसले गर्दाखेरि हामी तपाईँहरूलाई नम्र निवेदन गर्छौँ, यस प्रकारको यो जसले पनि यहाँबाट पाइपलाई कनेक्सन गर्नुभएको छ, त्यो त तपाईँले दया गरिकन यसलाई चाहिँ मेन्टेन गर्नुहोस्। यो विभागले मात्रै हेरेर उहाँले त्यसलाई सम्हालेर सम्हालिने होइन, हाम्रो पनि कर्तव्य हो नि त। हामीले विभागलाई मात्रै आरोप लगाएर दोष दिएर यो चाहिँ सुधार हुन सक्दैन। हामी आफैले पनि सुझबुझको साथमा पब्लिक सबै जागरुक भयो भने पो देश उन्नति, आफ्नो सहर उन्नति, गाउँ उन्नति, घर उन्नति, गाउँघर सबै उन्नति हुन्छ। र बुझ्नुहोस् न, यो हेर्नुहोस् त, यहाँ तल पानी जाँदैछ यस प्रकारले बगेर प्रशस्त गरी नालीमा हेर्नु बगेर जाँदैछ। यो कहाँ जान्छ? रोडमा त आउँछ नि। पाइपले बाटो ढाकेको छ, तर यो सबै फर्केर बाटोमा नालीमा आउँछ। त्यसले गर्दाखेरि हामीलाई त साह्रै नराम्रो लाग्छ, किनभने हेर्नुहोस्, मुहानमा नि पानीको हालत हेऱ्यो भने तपाईँले बुझ्नुहुन्छ, दिन प्रतिदिन समय बित्दै जाँदैछ। भविष्य अझ हाम्रो के होला? हामीले त यहाँसम्म हामीले टार्यौँ, हाम्रो छोराछोरीहरूको भविष्य जिन्दगी छोराछोरीको के होला? र हामी पनि आफै जागरुक भयो भने सरकारले पनि सपोर्ट गर्यो भने त्यसमा तालमेल मिल्छ र धेरै उन्नति हुन्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, यस प्रकारले पानीलाई सञ्चित गर्नुहोस्, बचाउनुहोस् र हामी सबै कालिम्पोङवासीलाई पनि सुधार हुन्छ, किनभने तपाईँहरूले पानी भऱ्यो भने बन्द गर्नुहुन्छ, अरूकोमा चापमा जान्छ, अरूको पनि भरिन्छ, त्यस गरेर पाइपमा फुल पानी बग्छ, प्रेसरमा बग्न सक्छ अनि बजारको क्षेत्रकाहरूलाई बासिन्दाहरूलाई पनि पानी पुग्छ। अनि कति ठाउँमा त पानी पुगेको छैन, तपाईँले सुन्नुभएको होला, 14 नम्बर, 15 नम्बर, 18 नम्बर, 21 नम्बरमा यो बमबस्ती एरियामा पानी पुगेको छैन। चन्द्रलोकमा यहाँ पानीको लिकेज भयो भने चापै जाँदैन, माथि पनि हाहाकारमा छ। हेर्नुहोस् त भित्र नाली बगेको आवाज तपाईँले सुन्नुहोस् है। यति पानी माथि मुहानमा ट्यापिङ गरेर हाल्नु कति हम्मे हम्मे पर्छ, त्यहाँ मान्छे पुग्दैन, कति लिकेज भइरहेछ। मुहानमा पानी हाल्नु सकेको छैन, पस्नै सकेको छैन। आउँदा आउँदा बाटोमा धेरै लिकेज हुन्छ, यहाँ आएर यहाँ पनि यस्तो प्रकारले हुन्छ। हामी त यहाँ आम्ने सामनेमा छौँ नि त, हामीले त देखभाल गर्न सक्छौँ नि। आफ्नो आफ्नो पाइपहरूलाई आएर यसो चेक गरेर मेन्टेन गर्न सकिन्छ। यहाँको कर्मचारीहरूले भन्नुहुन्छ कति पो गर्नु भन्दाखेरि मान्दैन, उनीहरूले सुन्दै सुन्दैन। हामी त मेन्टेन गर्दा गर्दा थाकिसक्यौँ भनिकन उहाँहरूले यस प्रकारले आफ्नो दुःख व्यक्त गर्नुहुन्छ। र तपाईँहरूले पनि सुझबुझ गर्नुहोस् दया गरिकन। एउटा रिक्वेस्टको तौरमा गरेको, तपाईँहरूले बुझ्ने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछौँ। यहाँ हेर्नुहोस् है, माथि पानी बगेर गएको यो नालीमा हाम्रै पानी हो नि यो, होइन? यो पानी पाइपमा गएर घर घरमा पुग्यो भने कस्तो हुन्छ हेर्नुहोस् त। व्यर्थमा कुरा गरेको होइन, तपाईँले बुझ्नुहोस्। यो कुरा चाहिँ नि विभागले चाल पाएर र पारा गरम भयो भने नि यो चाहिँ फेरि तपाईँहरूलाई चाहिँ फेरि साह्रो महँगो पर्छ नि।
महँगो पर्छ। अन्त उहाँहरूले आफ्नो आफ्नो इलाकामा चेम्बर बनाइदिएर अन्त तपाईँहरूलाई डिस्ट्रिब्युसन गरिदियो भने तपाईँको लामो समयको पानी पनि खत्तम हुन्छ। अन्त यो नाली पनि त्यहाँदेखि खुलिन्छ, बाटो पनि भत्किँदैन। यस्तो प्रकारले हेर्नु, कसले सम्हाल्ने यो बाटो? सरकारले यस्तो खर्च गरेर बाटो पनि बनाइन्छ, हाम्रै प्रोपर्टी त हो। दिन प्रतिदिनै यो पानी बग्दाखेरि त के हुन्छ, बाटो पनि बिग्रिन्छ, अरू जनतालाई पनि असुविस्ता हुन्छ, पानीको पनि बर्बाद, सब कुरो बर्बाद हुँदै जान्छ। हेर्नुहोस् है, तपाईँलाई चित्त दुख्दैन यो पानी हेर्दा? कस्तो पानी बुदबुद को लागि तडपिरहेको छ। अनि कति बजी पानी आउँछ भन्दै पानीको मुख मुहानमा हावा छोड्नुलाई गाग्रो डेक्ची जर्किन बोकेर पर्खिरहेको हुन्छ। बिरालोले मुसाटोको जस्तो एकछिन आउँछ, बन्द हुन्छ। पानी चाहिँ यहाँनिर बर्बाद भइरहेको छ हो। कसैलाई चाहिँ आफल थाफल हुँदैछ, कसैलाई चाहिँ पानी नै छैन। यस प्रकारको सिस्टम पनि कतिवटा कुराहरू खराबै छ र पाएको कुरालाई पनि हिफाजत गर्नु पनि हाम्रो पनि कर्तव्य हो। रोडहरू बिग्रिन्छ नि यस्तो प्रकारले, हेर्नुहोस् न, कि तपाईँले देख्नु भएको छैन कि यो पानी बगेको होइन र? हेर्नुहोस् है। र तपाईँहरूलाई चाहिँ यो चाहिँ रिक्वेस्ट गर्छौँ र यो दया गरी तपाईँले आफ्नो आफ्नो मेन्टेन गर्नुहोस् र हाम्रो बाटोको पनि सुरक्षा गर्नुहोस्। हेर्नुहोस् ल, यस प्रकारको चाहिँ हाम्रो भविष्यमा चाहिँ यस्तै गऱ्यौँ भने हामीले नै आफ्नो हाम्रो आउनेवाला भविष्यलाई हामीले नै बिगार्छौँ जस्तो लाग्छ मलाई। तपाईँको सोच हो, विचार हो, तपाईँहरूलाई कस्तो लाग्छ?